नमस्कार, यहाँहरूलाई यस एग्रिभोल्ड युट्युब च्यानलमा स्वागत छ। आज हामी लसुनको खेतीबारे जानकारी लिएर आएका छौँ। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला। एलिएसी परिवारमा पर्ने लसुनको वानस्पतिक नाम एलियम स्याटिभम हो, जुन एक महत्त्वपूर्ण गाने बाली हो। यसको उत्पत्ति सेन्ट्रल एसिया र दक्षिण युरोपमा भएको मानिन्छ। यसको खेती गानो अथवा पोटीको लागि गरिन्छ, जुन तरकारीलाई स्वादिष्ट बनाउन मसलाको रूपमा प्रयोग गरिन्छ। यसको अलावा लसुनका हरिया पात सागको रूपमा पनि खाइन्छ। एउटा लसुनको पोटीमा 6-7 वटा ससाना केस्रा हुन्छन्, जसलाई बिजुला भनिन्छन्। त्यस्ता बिजुलालाई सेतो पातलो कागज जस्तो बोक्राले ढाकेको हुन्छ। लसुन औषधिको रूपमा धेरै नै फाइदाजनक मानिन्छ। यसमा विभिन्न 33 किसिमका सल्फर तत्त्व पाइन्छन्। एलिसिन एक सल्फर तत्त्व हो, जसले गर्दा लसुनको स्वाद आउँछ। लसुन स्वास्थ्यको हिसाबले निकै नै फाइदाजनक मानिन्छ। यसलाई हैजाका लागि विशेष औषधि पनि मानिन्छ। यसलाई आयुर्वेदमा जीवनको अमृत पनि भनिन्छ। अल्सर, अमलपित्त, क्यान्सर जस्ता घातक रोगहरूका लागि पनि लसुन प्रयोग गरिन्छ। अब यसलाई चाहिने हावापानी र माटोको बारेमा कुरा गरौँ। लसुन उच्च पहाडी क्षेत्रको लागि वर्षे बाली हो भने मध्य पहाड र तराईको लागि हिउँदे बाली हो। यसको खेतीका लागि 15 देखि 25 डिग्री सेल्सियस तापक्रम उपयुक्त हुन्छ। यसमा तुसारो र केही चिसो खप्न सक्ने क्षमता बढी हुन्छ, तर तापक्रम धेरै कम भएको ठाउँमा उत्पादन भने हुँदैन र बोट पहेँलिन थाल्छ। यसको खेती धेरै प्रकारको माटोमा गर्न सकिन्छ, तर प्रशस्त प्राङ्गारिक पदार्थ भएको दोमट तथा कुलो माटो यसको लागि उपयुक्त हुन्छ। चिम्टाइलो तथा रातो माटोमा भने यसको खेती खासै राम्रो हुँदैन। नेपालमा लगाइने केही प्रमुख जातहरू र तिनको मुख्य विशेषता। 1. तराईका स्थानीय जात। यसको मुख्य विशेषता यसमा धेरै केस्रा र साना तथा लाम्चा केस्रा हुन्छन्। यो तराईको लागि सिफारिस गरिएको हो। 2. पहाडी लसुन। यसको मुख्य विशेषता यसका पोटी थेप्चा र डल्ला हुन्छन् र मध्य पहाडमा यसलाई सिफारिस गरिएको छ। 3. उच्च पहाडी लसुन। यसको विशेषता यसका पोटी ठुला र थेप्चा हुन्छन् र केस्रा पनि ठुलो हुन्छ। यसलाई सिफारिस गरिएको क्षेत्र उच्च पहाड हो। जग्गाको तयारी। लसुन खेती गर्न जमिन छहरी वा सेपिलो नभई पारिलो तथा पानी नजम्ने जमिन छनौट गर्नुपर्दछ। जमिनलाई 3-4 पटक जोती माटो बुरबुराउँदो र हल्का बनाउनु पर्छ। जमिनको तयारीसँगै प्रशस्त मात्रामा प्राङ्गारिक मल मिलाउनु पर्छ। झारपात र अन्य बालीको अवशेष पनि हटाउनु पर्छ। मलखाद व्यवस्थापन। राम्ररी कुहिएको प्राङ्गारिक मल 1500 केजी प्रति रोपनीका दरले जमिनमा हाल्नु पर्दछ। बिउ प्रति रोपनी 20 देखि 25 केजी पोटी आवश्यकता पर्दछ। सानो तथा छाला उम्रेको पोटी बिउको रूपमा प्रयोग गर्नु हुँदैन। रोप्ने तरिका। राम्रोसँग तयार गरिएको ब्याडमा सानो कोदालोले वा कुटोले धर्सा कोरी एक हारदेखि अर्को हारसम्म दूरी 15 सेन्टिमिटर र बोटदेखि बोटको दूरी 10 सेन्टिमिटर बनाई लसुनको पोटी रोप्नु पर्दछ। बिउलाई करिब 5 सेन्टिमिटर गहिरो गरी टुसा आउने भाग माथि पारी रोप्नु पर्दछ र मसिनो माटो अथवा खरानीले हल्का छोप्नु पर्दछ। अब बाली रोप्ने र लिने समय। तराईमा बाली रोप्ने समय असोजदेखि कार्तिक र बाली लिने समय फागुनदेखि वैशाख। मध्य पहाडमा असोजदेखि मङ्सिर बाली रोपिन्छ र चैत वैशाखमा बाली लिइन्छ र उच्च पहाडमा फागुनदेखि जेठमा रोपिन्छ भने भदौदेखि कार्तिकमा बाली लिइन्छ। अब लसुन बालीसँग घुसाउन सकिने बाली र घुसाउन नसक्ने बालीको बारेमा कुरा गरौँ। लसुन बालीसँग घुसाउन सकिने बालीमा बन्दा, टमाटर, भान्टा, रायो, चम्सुर, पालुङ्गो, जिरीको साग आदि पर्दछ भने लसुन बालीसँग घुसाउन नहुने बालीमा केराउ र सिमी पर्दछ।
अब कुरा गरौँ सिँचाइ तथा निकासको बारेमा। बिउ रोप्ने बित्तिकै हल्का पानी दिनुपर्दछ, तर ब्याडमा पानी भने जम्न दिनु हुँदैन। जाडो मौसममा बेलुका पानी दिँदा राति बढी चिसो हुने भएकाले बिहान पानी दिन उचित हुन्छ। लसुनलाई पहिलो आधा जीवन चक्रमा बढी मात्रामा पानी चाहिनाले बारीमा चिस्यान कायम राखिराख्नु पर्दछ। बाली लिने समय हुन थालेपछि पानीको मात्रा कम गराउनु पर्दछ। गोडमेल। लसुनमा धेरै झारहरू आउँछन्, त्यसैले हामीले बेला बेलामा गोडमेल गरिराख्नु पर्छ। हामीले यसलाई छापो दिँदा पनि झारको मात्रा कम हुन्छ। हामीले रोप्ने बित्तिकै यसलाई छापो दिँदा पनि झारको धेरै नियन्त्रण हुन्छ। अब कुरा गरौँ बाली लिने समय। लसुन हरियो तरकारी तथा गानो दुवैको लागि उत्पादन गरिन्छ। हरियो तरकारीको लागि पोटीको राम्रो विकास नहुँदै र पात भाँच्दा क्र्याक्क आवाज आउने कलिलो अवस्थामा उखेल्न सकिन्छ। लसुन रोपेको 60 देखि 70 दिनमा हरियो तरकारीको लागि खान तयार हुन्छ। जब लसुनको पोटी छिप्पिएर बोट पहेँलो भई सुक्न थाल्छ, त्यसपछि लसुनको गाना खन्ने बेला भयो भन्ने थाहा हुन्छ। यस्तो अवस्था हुनको लागि करिब 5 महिना जति लाग्दछ। गानो उखेल्दा डाँठसहित उखेल्नु पर्दछ, जसले गर्दा भण्डारणमा मद्दत पुग्दछ। अब कुरा गरौँ लसुनको भण्डारणको बारेमा। गानो उखेलेपछि लामो डाँठसहित बाँधेर मुठा बनाएर एक हप्तासम्म छाया परेको शीतल ठाउँमा सुकाएर राख्नु पर्दछ। एक हप्तापछि मुठालाई हावा खेल्ने कोठामा झुन्डाएर राख्नु पर्दछ। भण्डारण गर्ने कोठाको तापक्रम 5 देखि 10 डिग्री सेल्सियस र आर्द्रता 75% भन्दा कम हुनु पर्दछ। भण्डारण कोठाको तापक्रम बढी भएमा पोटी फोस्रिन थाल्दछ। आज हामीले लसुनको खेती प्रविधिको बारेमा कुरा गर्यौं। आजको जानकारी कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेख्नुहोला। साथै भिडियो मन परे लाइक, सेयर साथै च्यानल सब्स्क्राइब गर्नुहोला। धन्यवाद।